हेलो गाइज, अब मेरो यो टुर सुरु हुँदैछ। मेरो बुढी यहाँ मलाई चिया बनाएर दिँदैछिन्, चिया खाने अनि हामी निस्किन्छौँ यहाँबाट। पठाउबाट बोलाएको छ, अब पठाउबाट दरबारमा पुग्नु पऱ्यो, त्यहाँबाट हाम्रो टुर सुरु हुन्छ है। ल अब यहाँबाट बाई बाई। हेलो गरिदेऊ समीक्षा। ओके गाइज, म चाहिँ यहाँ यो बिल्डिङमा आएको छु, यो के सेक्युरिटी NSSSA securities भन्ने बिल्डिङमा। अनि हाम्रो अर्गनाइजरले चाहिँ अहिलेसम्म खोइ म नै फर्स्ट भएछु, अरू त कोही पनि छैनन् यहाँ, एम्टी छ। यहाँ एउटा दाइ हुनुहुन्थ्यो, त्यो दाइले यहाँ मलाई चिया खानिदिनु भयो, यहाँ पानी खानिदिँदै हुनुहुन्छ, तातो पानी यहाँ खाँदैछु। खोइ नेपाली टाइम भनेपछि नेपाली टाइममै आइपुग्यो। खोइ म चाहिँ अलिकति चाँडै नै आइपुगेँ जस्तो लाग्छ। ल अब हामी निस्किँदैछौँ यहाँबाट, यो टुरिस्ट बसमा जाँदैछौँ, मान्छेहरू आउँदैछ। सर पनि हुनुहुन्छ। अब सरको नाम के पर्छ?
म विष्णु पाण्डे।
विष्णु पाण्डे। ल यही गरौँ अहिलेको लागि। यो ढोकामा आइपुग्यौँ हामी, यहाँ धुलो खाँदै जाँदैछौँ। धुलो पनि भयङ्कर भइरहेछ अहिलेको स्थितिमा। यस्तो छ। ल हामी यहाँ उसमा आइपुग्यो, यो के अरे सातकिला धादिङनिर रोकेको छ हाम्रो बस चाहिँ। यो रोयल ब्लू पर्फेक्टली स्मुथ। एकछिन बसौँ अनि यहाँ हाम्रो गाडी अलि बिग्रेको अवस्था छ, यहाँ मेकानिकहरू एकदम लागिपर्नु भएको छ होइन। रनिङ स्मुथली भन्थ्यो, स्मुथली रन चाहिँ भएन। ल अब हामी यहाँ कुरिन्टारमा आइपुग्यो भर्खर होइन, खानाको लागि।
खानाको लागि हामी वेटिङमा छौँ।
होटेल के हो यो ठाउँको नाम सर?
नमस्ते होटल नमस्ते लेबाटार चितवन।
नमस्ते होटल। यहाँ अब यहाँ यसो खाँदैछौँ, कुरेर बसिरहेको छ, सब भोक पऱ्यो, भोकले भङ्ग भएछ।
एकदमै अड्केको छ है।
2 बजे पुग्यो भर्खर त कुरिन्टार। अब यहाँबाट बिस्तारै निस्किन्छौँ, अब निस्केपछि हामी उतातिर लाग्छौँ। ल हामीले हेर्दाखेरि चाहिँ यो घरहरू चाहिँ सबै इँटा इँटा टाइपको देखेँ मैले चाहिँ है। धेरैवटा घरहरू चाहिँ यस्तो इँटा इँटा टाइपको देखिन्छ। कन्स्ट्रक्सनै धेरै भइरहेको रहेछ के हेर्नु। ल अब हामी कहाँ आइपुग्यो सर?
अब पोखरा आउन लाग्यो,
पोखरा आउन लाग्यो, गगनगौडा गगनगौडाबाट अगाडि लागेको छ।
गगनगौडाबाट अगाडि लाग्यो। बाटो एकदम खराब छ, हामी एकदम बिस्तारै आफ्नो गन्तव्यमा जाँदैछौँ।
ए बाटोको स्थिति अब फेरि गन्तव्यमा जाँदैछौँ हो।
अहिले हामी यति है त।
ल है।
है त।
ल यो चाहिँ पृथ्वी चोकमा आइपुग्यौँ हामी। पृथ्वी चोक भने यही हो।
हामी मुक्तिनाथ जाने क्रममा अहिले पोखराको मुटु पृथ्वी चोकबाट हामी अगाडि बढिरहेका छौँ। थप जानकारी अर्को स्टेसन।
ठिक हो, ठिक हो, ठिक हो सर, ठिक हो। यहाँ यतातिर यो पृथ्वी चोकै हो होइन? अर्को न्यु रोड स्यु रोड सबै छ रहेछ होइन?
सब छ, सब छ। सबै चोक, न्यु रोड।
मामाहरू पनि यहीँ रहेछन्।
सबै मामा।
मामाहरू बसिरहेछन्। अब हामी के हेम्जा हुँदै जान्छ हो?
हो, हेम्जा हाई रोड हुँदै जान्छ।
हो, हेम्जा भन्ने ठाउँ चाहिँ हाम्रो त्यहाँबाट चाहिँ मार्दी जाँदाखेरि चाहिँ सिरिङ जाँदाखेरि त्यो बाटो भयो, त्योहरू चाहिँ याद आयो हेम्जा।
आलुको बाटो।
अब हामी अब त्यो बाटो हुँदै जान्छौँ। अब अहिलेको लागि यति नै ठुलै बजार रहेछ। अब अरू कुरा चाहिँ अब माथि गएपछि फेरि स्टार्ट गरौँ।
थप जानकारी।
ल अब हामी चाहिँ यहाँ आइपुग्यो, लामा बेनी बजारमा आयो घुमाइ घुमाइ। यो हो हाम्रो होटल चाहिँ यतापट्टि सब सामान झार्दैछन्। अब बिस्तारै हिँडिन्छ। लास्टै गाह्रो भयो, जिउ पुरै दुखिरहेछ। के सर?
ल हामी होटल म्याग्दी बजार, हामी बेनी बजारमा आइरहेका छौँ।
ल हामी कहाँ पुग्यो रे? बेनी बजार आइपुग्यो।
अब बजार अब यात्रा हामी मुक्तिनाथतर्फ छौँ।
अब
आज हामी बेनी बजारको छौँ।
ल जाउँ अब बेनी बजार यही हो।
होटल लामा।
होटल लामा ए फ्यान्सी फ्यान्सी वाइन रहेछ, के गोर्खा स्टोर रहेछ, भइहाल्यो नि, सिधाइहाल्यो नि अब।
भइहाल्यो त्यो।
ल ए हुन्छ हुन्छ, बस्दै गरौँ। नामअनुसार के हामीलाई ऊ आउँछ कि क्या हो, सब आउँछ नि होइन? बस्नु बस्नु।
हिजो यो टाइमको म्यानेजमेन्ट नमिल्दा चाहिँ पुरा त्यो भएको थियो कि हामी।
ल अब यहाँ बिहानको चाँडै उठ्यो। हामी बसेको ठाउँ चाहिँ यो हो, के अरे लामा भान्साघर। राति चाहिँ एउटा कक्रोच चाहिँ खुर्र दौडाए जस्तो लाग्थ्यो। अब जाऊँ यो बेनी बजार, बेनी बजार पनि यसो घुमौँ भनेर। ग्राउन्ड तलतिर त्यहाँदेखि यसो मर्निङ वाक पनि हुन्छ। म चाहिँ सोलो टुर चाहिँ यसो हिँडिरहेको। आमामामा यो काली गण्डकी हो, यो यता तलबाट बग्ने चाहिँ काली गण्डकी होइन, म्याग्दी खोला भन्छ, म्याग्दी खोला। बेनी बजार। ल यहाँबाट बागलुङ पोखरा 85 किलोमिटर रहेछ। मुक्तिनाथ भाँडा पसल।
खोला पनि हेरिदिइहालौँ। सुकेर यस्तो भएको छ। हेरी खोलाको छेउछाउ अब घुमौँ। अब राम्रो छ यो बस पार्क भयो। यो बेनी बजारको बस पार्क भयो। यहाँबाट हामी बिस्तारै अगाडि बढ्छौँ। घरहरू बन्दै रहेछ। दोलालघाटतिरको जस्तो भाइब चाहिँ आउने रहेछ। पसलहरू, ब्रिज स्रिज यताउति देख्दा। लोकल मान्छेलाई सोध्नु पर्यो खासियत चाहिँ के हो। यो बेनी बजार। पिपलको रुख। ल, अहिलेलाई यति नै गरौँ। अब यहाँ खासै केही पनि छैन, बजार पनि सिद्धो जस्तो छ। ल, अब हामी यहाँबाट निस्क्यौँ। भर्खर पुरी र तरकारी खायौँ, त्यही हो बिहानको ब्रेकफास्ट, चिया अलिकति। अब बसमा चढ्नतिर लाग्दैछौँ। आजको हाम्रो वासस्थान चाहिँ उता मार्फामा छ, मुक्तिनाथ दर्शन गरेर। अब अर्कोचोटि यसो रेकर्ड गर्दाखेरि चाहिँ हामी वहाँ पुगिसक्छौँ होला। ल, अब यहाँ इगो प्रब्लम भएर त्यहाँ दुईवटा ड्राइभरको लफडा पर्दैछ होइन। ल, काली गण्डकीको खोला भने यही होइन। लफडा परेको अवस्था। बाटो त राम्रो रहेछ भाइ। ल, रूप्से झरना भने चाहिँ यही हो अरे होइन। रूप्से झरना।
भीम भाइ चालु न। ଚାଲ, ସବୁ ଆଇଲେଣି।
हाम्रो बस पछाडि आउँदैछ। त्यो हाम्रो बस। केटाहरू।
हाम्रो एउटा टोली त वहीँ पुग्नु भएको छ नि त। ल यही हो रूप्से झरना। ल यहाँबाट देखिरहेछ। कन्स्ट्रक्सन हुँदैछ। बाइकहरू धेरै आउँदो रहेछ। ल अब यो चाहिँ मुस्ताङको बाटो। ठ्याक्कै बिग बियर जस्तो रहेछ।
खोलाको बगर पनि त्यस्तै।
गाइस, यो चाहिँ मुस्ताङ जाने बाटो। के बजार रे भाइ यो? बजार। बजारबाट अगाडि बढिसक्यो हामी। अब कति 12 किलोमिटर बाँकी थियो भने होइन जोमसोम आउनु। ब्याग बोकेर हिँड्दैछ कुद्रेहरू। कुद्रेको काम चाहिँ कुद्रे कुद्री यस्तो जानु एडभेन्चरको लागि होइन।
डलर जोगाउनलाई भने हिँड्नु पऱ्यो।
ल हामी यहाँ पुग्यौँ मुक्तिनाथ अब होइन, द्वारनिर पुग्यौँ।
घोडा चढ्ने भयो चढ्ने,
घोडा सोडा चढिँदैन, घोडालाई चाहिँ घोडाले दुख। नेपालीभन्दा धेरै दिन्छन् रहेछ। फटाफट जाऊ। ल ल ल ल ल।
नुहाएर आउँदा फर्केर बनाउने भिडियो। नुहाउने जाम कि जाम।
घोडा नै।
सट्केर लाउन।
कताबाट हो? बाटो त राइट बाटो छौँ नि फेरि
गयो भने आयो नि त।
त्यहाँबाट माथितिर लाग्ने होला कि। घोडाले सबै बिस्टाएर खत्तम भइरहेछ।
हाम्रो टोली अगाडि चालियो
टोली ए यो ओह्रालोमा त के गाह्रो, घोडा चढाएर 400 त म यो बोकेर लगिदिइहाल्छु 400।
घुम्न आएको नि, ऐस आरामलाई त हामी काठमाडौँ बसिन्थ्यौँ।
ए
घुम्न आएको
दुई नम्बरको यस्तो राम्रो खुट्टा
मुटुको सुख बुझ्नु पऱ्यो नि, मुक्तिनाथ घुम्दा
यहाँ उकालो के छ?
त्यही
केही छैन होइन।
उकालो त छँदैछ।
अनि उकालो ओह्रालोमा जन्मेको मान्छेलाई के हुन्छ?
त्यही हो नि, घुइँका घुइँ हिँड्ने।
हिँड्ने भनेको
ए हावा नआउने हो भने त तातो हुने रहेछ यो ठाउँ, होइन सर? हावा नआउने हो भने त तातो हुने रहेछ भने कि।
हामी पाहाडमा हुर्केको मान्छेलाई केही समस्या छैन,
हो हो,
ज्यादै हिँडिन्छ, केही समस्या छैन पाहाडको मान्छे। यस्तोमा हुर्केको यस्तोमा हिँड्ने हो।
यो त के उकालो।
10 साल अगाडि पनि यहाँदेखि हिँडेर आएको हामी, ऊ त्यहाँ हो।
कुन हो त्यो? ल ऊ त्यही हो रे मन्दिर, जाँदैछौँ। ल ल गाइस, पुग्न लाग्यो जस्तो छ। ऊ माथि छ। यहाँ चाहिँ बस्दै बस्दै जाने हो कि। जय शम्भो जय शम्भो, ल जय शम्भो आयो। ल हामी माथि मन्दिरमा पुग्यौँ।
खाली छ। यताबाट आउनु, यता यता फर्स्ट, उता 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 माथि माथि हिँड्नु न।
कता माथि घुमेर यहाँ नुहाएर जाने हो,
अँ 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 होइन, यहाँबाट गर्ने होला। पहिला उता हो र,
माथिबाट गर्ने हो कि यहाँबाट गर्ने हो?
पहिला माथि हो कि, पहिला माथि हो कि
दिएको छ फेरि मेरो
भन्नु पर्छ, म अगाडि जानुपर्छ।
ठिक छ, यतिकै
आउनु है, एक मिनट रोक्नु है, एक मिनट रोक, एक मिनट रोक्नु। हिँड्नु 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 हिँड्नु, बिस्तारै चिप्लिन्छ है। उताबाट उताबाट हो, त्योबाट त्यहाँबाट त्यहाँबाट छिर्नु, उताबाट टेक्ने ठाउँ छ। आउनु आउनु आउनु, आउने त।
स्वस्थानीमा लेखेको हिसाबले आमाको मुख खसेको हिसाबले मुक्तिनाथ भने।
हजुर हजुर। मुख खसेको कसको?
आमाको, सती माताको।
शक्ति माताको मुख खसेको, सती माताको।
सती माता, सती माता।
ए
शिवजीको प्रथम मुखी,
शिवजीको ऊ भने सती भने सती सती।
प्रथम मुखी।
ए मुख चाहिँ यहाँ खस्या भएर सती जाँदाखेरि। ए
सती गए अनि बोकेर हिँड्दै थियो के अरे, नारायणले सुदर्शन चक्कर चक्कर लगायो।
ए ए ए ए त्यो स्टोरी हो।
तले टुक्रो टुक्रो भएर 52 टुक्रो भएर त्यो यहाँ मुख खसेको हो भन्ने।
ए अनि नारायण कसरी भयो त भने क्या त्यो?
नारायण फेरि पछि भए, जस्तो कि बिन्द्राको बारेमा आयो नारायण।
ए ए खासै चाहिँ सतीको मुख खस्या भएर चाहिँ मुक्तिनाथ भएको।
मुख खसे भएर मुक्तिनाथ।
ए हस् हस् हस्, ल ल धन्यवाद।
शालिग्राम बन के आए नि, शालिग्राम नारायण बन के आए नि।
ल ल ल, थाहा त पाउनु पऱ्यो नि अब कसलाई पूजा गरिरहेछ के गरिरहेछ भनेर होइन,
ठिक छ, ठिक छ।
होइन नबुझिकन के पूजा गर्नु। ल
खास नि यो उहाँले भनेको कुरा छ नि सही हो।
हजुर।
यसमा चाहिँ खास छ नि बिन्दाले श्राप, चार श्राप दिनुभएको थियो। त्यो चार श्राप काट्नको लागि विष्णुले यहाँ तपस्या गर्नुभएको ठाउँ।
ए हजुर
त्यही चाहिँ नि बिन्दाले श्राप दिनुभयो अनि यहाँ मुख खसेको हो।
हजुर हजुर हजुर।
अनि त्यही मुखारी बिन्दुलाई काट्नको लागि विष्णुले तपस्या गरेर
तपस्या गरेको ठाउँ, विष्णुले तपस्या गरेको ठाउँ पनि भयो।
अनि यो विष्णु
ए हस् हस् हस्, धन्यवाद है तपाईँलाई।
हजुर।
हस् हस्। हेलो गाइस, अब यहाँ हामी चाहिँ कागबेनीमा आइपुग्यौँ। कागबेनी चाहिँ लगभग यसो हेर्दाखेरि दामी छ त, फोटो परेन है, हल्का भ्लग बनाऊ। अनि के कुण्ड
डामरकुण्ड जाने बाटो छ। त्यति हो।
सबले कागबेनी जाने भनेर लिएर आएको,
छैन कि
नभए त खासै के पनि रहन्छ।
तर्पण दिने ठाउँ हो कि श्राद्ध गर्ने ठाउँ हो? त्यो श्राद्ध खाएर आइए मासु भात। ऊ आऊ तल पुलमा, पुलमा आऊ।
यो चाहिँ हाम्रो ग्रुप, सबैजनाको भिडियो आओस्। अर्को बस पनि आइपुग्यो।
आएको बेला जाउँ।
ल हामी जाँदैछौँ। जाडो छ, चिसो छ अहिले, एकदम चिसो छ। केटाहरू आउँदैछ, केही छैन। बोकाको टाउको झुन्डा यहाँ छेउ होइन,
पितृ तारेको होला क्या।
यहाँ छेउ बोकाको टाउको छ है, कहाँ छेउ अड्किरहेको छ। तर्पण सर्पण दिन आइरहेछन्।
त्यस्तो हुँदो रहेछ अनि ढुङ्गै उडाउँछ हावाले भन्ने, अब हावा त्यस्तै चल्दो रहेछ है।
यो चाहिँ पाम डेजर्ट जस्तै रहेछ जे होस् ठाउँ। It just looks like Palm Desert, man. The coldness, everything. मलाई चाहिँ त्यस्तै लाग्यो, पाम डेजर्टको भाइब दियो। डेजर्ट एरिया, नेपालकै डेजर्ट एरिया भनेपछि हुन त भइहाल्यो। ओहो कुकुल जोमसोम बजार आयो। जोमसोम बजार चाहिँ यस्तो छ। मुस्ताङ फ्यान्सी सप, मार्फा। के हो मार्फा?
मार्फा चाहिँ यो
मार्फाली कति पर्छ दिदी यसको बहिनी?
त्यो 975 हो, मिलाइन्छ दाइ।
975।
प्राइस चाहिँ हेर्नुहोस् न।
एमआरपी नै ठोकेको छ। ए यो
ए अघि हिजो के अरे बिहान देखाएको थियौँ नि हामीले त्यता।
900 रुपियाँ रे।
टेस्ट कस्तो छ अरे? कस्तो छ?
टेस्ट त खोइ नानी कस्तो छ?
छोरी मान्छेले खाने भएपछि यो
हो, छोरी मान्छेले फिलिली पार्छ।
फेरिमा
होइन, त्यो फिलिली पार्छ त्यसले।
लिल्ला त्यस्तो पार्दैन।
यसले यो चाहिँ कडा हुन्छ।
धेरै छ होला त्यसमा।
गोल्डन एप्पल कसरी?
यो लाइक कम्पनीले म्यानुफ्याक्चरिङ नगरेको चाहिँ पाउँदैन नानी?
हजुर,
कम्पनीले म्यानुफ्याक्चर नगरेको चाहिँ पाउँदैन?
र के त्यो कच्चा
कच्चा क्या कच्चा?
त्यही फ्याक्ट्रीमा होला नि।
सिल प्याक नगरेको।
सिल प्याक नगरेको त तपाईँको अब वहीँ जानुहोस् होइन, डिलरमा हामीलाई त पस्न दिन्न, हजुरहरूलाई पस्न दिन्छ कि दिन्न त्यो मलाई थाहा छैन।
हाम्रो पोखरेल सरको
ए ए ए ए ए ल मार्फाको स्याउ सपिङ हे, मार्फाको स्याउ सपिङ। खोइ हाम्रो सर कता जानुभयो? खोइ अलि अगाडि नै हिँड्नुभयो क्या हो?
गइसक्यो कोही अगाडि।
ए जाऊँ ल। अब यही
चाख्ने।
मार्फा मार्फा एउटा मात्र लिएर सबैजनाले चाख्यो हुन्छ। ए त्यो ए ल जोमसोमको झुलुङ्गे पुल पनि तरिँदैछ है।
त्यो चाख्ने मार्फा होइन भने अर्कै हो त्यो के अरे।
अरू भने उस्तै हो। ल जोमसोमे बजारमा 12 बजे हावा सर बा त्यति नै होला। मोतीनाथको यहाँ भजन गर्न लागेको टोलीहरू रथ लिएर आएको छन्। कोही कोही गाडी
गाडीमा पनि चढेर जानु। बजार बजारमा चाहिँ त्यही गर्नु होला।
धर्म कर्मको मान्छेहरू खासै। ल हामी अब यो मार्फा टाउनमा आएको छौँ। के हो अरे यो ठाउँको नाम?
जेरी गल्ली।
जेरी गल्लीमा अझै इन्ट्री भएर यहाँ बत्ती नै बत्ती छ।
जेरी गल्लीमा हामी इन्ट्री भएर
अब यहाँबाट ऊ त्यहाँसम्म निस्किने हामी यहाँबाट होइन। अनि
हो होटल जाने के होला होटल?
त्यही
गाडी उतै जानु,
त्यो होटेल
होटल त त्यही होला।
हो र। खोइ त अरू पार्टीहरू कता गयो त?
उताबाट उताको मान्छे यता आउने गाडी उता जाने, यताको मान्छे उता जाने गाडी उता जाने रहेछ क्या।
हो र, त्यस्तो पो बनाएको।
उताको यता आइरहनु त।
ए मलाई त थाहा नै भएन।
जेरी गल्ली भनेको त्यस्तो रहेछ क्या।
ए जेरी जस्तो गल्ली भएर होला। पुरानो पुरानो घरहरू रहेछ कि
छ नि। हाम्रो साथीहरू गयो त भर्खर, त्यही कोबाट झर्ने हो।
यो पुरानो पुरानो घरहरू रहेछ होइन, पुरानो टाउन रहेछ।
हजुर
सो मैले कुलो सुलो बनाएर होइन पहिलाको जस्तो।
सुन्नु
कति
उ यतातिर चाहिँ ऊ ल हेर्नु न, स्याउ खेती होइन यो?
घट्टा पनि छ, घट्टा यहाँ तल घट्टा छ।
सही हो ल।
पानी यत्रो मुहान रहेछ अनि
यहाँ पहिला पहिला त राजा जेरी गल्लीमा आइपुग्यो हामी। यो हो मेन जेरी गल्ली। दामी कल्चरल टाइपको भाइब रहेछ। के भएछ सर?
जेरी गल्ली साथ, जेरी गल्ली छ।
यहाँ फोटो खास
ए लिने भने चाहिँ यहाँ हो। ल यहाँनिर
सब लाइनै लागेको छ। के हेर्नु मान्छे सबभन्दा भिड गल्ली जेरी गल्ली, जेरी गल्ली सेकेन्ड। हामी कबड्डी गल्लीतिर नि त।
कबड्डी गल्लीमा गइसकेको छ। ल त्यो फोटोग्राफर भाइहरू कता गए? ल good morning guys from Marpha. अब यहाँ चिसो चिसो चाहिँ हावा चाहिँ डह्रो लागेको छ, चिसो हावा। हामी बसेको होटल चाहिँ यही हो, आर्य तारा। अब हिजो राति बस्यो, यहाँ मोमो चाउमिन सबै पाउँछ भने भन्न चाहिँ हामी चाहिँ यहाँ आइयो। हो गुड मर्निङ, गुड मर्निङ। सबैलाई ढाउनु ढोकामा हान्नुपर्छ कि हो? ल खोइ कोही उठाएन कि हो? ए गाइस, मैले यहाँ के पाएँ? यहाँ घुमेर आउँदा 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 त यहाँ होइन यहाँ छेउ यहाँको यहाँ पानी यहाँ भगभग उम्ल्या हो। पानीमा अब कतिको तातो छ। ल यहाँ रहेछ, यहाँ रहेछ यहाँ। ल ए गाइस, भर्खर यहाँ तातो पानीमा गएर आयो भने त्यहाँ गएर स्विमिङ गरेँ एक आधा घन्टा जति। अनि यहाँ त्यो चाहिँ बाथ साथ यताउतिको स्किन डिजिजको लागि चाहिँ ठिक हुन्छ, राम्रो हुन्छ भन्यो होइन। त्यो भएर यतापट्टि पनि अलिकति उम्ल्याएर रहेछ। यहाँ चाहिँ मूल रहेछ, यहाँबाट चाहिँ पाइप लगाएर चाहिँ उतातिर लगाएर रहेछ। यो कुण्ड जस्तो बनाएको छ यहाँ चाहिँ, यो कुण्ड जस्तो त्यहाँ एउटा स्विमिङ पुल जस्तो बनाएको छ। त्यो स्विमिङ पुलमा गएर चाहिँ स्विमिङ पनि गरेँ अहिले मैले। त्यो चाहिँ मैले अहिले खिच्न पाइनँ, तर अब यहाँको चाहिँ मैले अलिकति देखाएँ है। ल गाइस, ल हामी गलेश्वर मन्दिरमा आयौँ। म चाहिँ यहाँ पट्ट यसो दर्शन गर्ने भनेर म चाहिँ फर्स्ट भएछु। काली गण्डकी तल बग्दैछ होइन। गलेश्वर महादेव। ओम चण्डेश्वराय नमः, नमः शासनाय नमः। ओम। ओके ब्रोज, हामी यहाँ अब कालिका मन्दिरमा आइपुग्यौँ। अब भित्र जाउँ। ल कस्तो राम्रो टाइममा आएछौँ। यहाँ पुरा मेला लागेको रहेछ। यो कालिकाको देवी मन्दिर। ए हस्, यता पनि है, यता पनि।
त्यही भने ल हामी अब यहाँ सस्पेन्सन ब्रिज, गोल्डन ब्रिज गण्डकीको आउँदैछौँ। हो डर लाग्ने रहेछ तलतिर त, तलतिर त डर लाग्दो रहेछ।
डर लाग्दो रहेछ यार।
ओइ होइट गइँदैन, योभन्दा उता चाहिँ गइँदैन। हट
कतै गइनँ।
नजाने।
नजाने, तपाईँ जाने भयो जानु, म जान्न यार। यस्तो डर लाग्ने, यस्तो डर लाग्ने,
डर लाग्दो रहेछ। मान्छेहरू आफै झन् हल्लिन्छ। डरै लाग्यो।
डर लाग्ने रहेछ, हुँदैन
यतै बसौँ, यता बस्ने भने।
तर पारीकोलाई यतापट्टि चाहिँ एकदम सजिलो बाग्लो आउनु यार, बजार आउनुलाई।
यो खतरा छ। ओट यस्तो हल्लिँदो रहेछ भयो भगवान्। हेट मैले यहाँबाट जानिसकेँ। ल ल यही हो गोल्डन ब्रिज, ऊ उहाँसम्म छ। अब यहीँबाट हेर्ने हो। टट हल्लेपछि डर लाग्ने रहेछ, हुँदैन
हुँदैन, डर लाग्छ, डर लाग्छ।
होइन, झऱ्यो भने।
हुँदैन हुँदैन।
मोबाइल खाली गर्नु, मोबाइल।
ल पुगेर आइयो, ए पारी पुगेर आइयो भनिदिने रे।